निर्मितको लागि पनि पूजा हो, फोटो सहित राखेर हामीले हो छिटो पाइयो।
ए, यो माघे निर्भिकको लागि पनि हो, छिटो भेटियोस् भनेर।
त्यो बाबुलाई लगेर लुकाउने धेरै छन् मान्छेहरू, एकजनाले मात्रै सक्दैन, दुईजनाले मात्रै सक्दैन।
हो, माताले पनि त्यही भन्नुभएको छ, ठुलो टिम छ भन्नुभएको
त्यस कारण ठुलो छ यिनीहरूको ग्याङै छ, कमसेकम 10-12 जना। बाबुलाई वैशाख महिनाको, मैले वैशाख महिनाको अन्तिम सुम्मामा बाबुको केही खबर आउँछ।
ग्याङ छ।
बाबु भनेको हाम्रै छोराछोरी हो, तपाईँहरू लागिदिनु भएको छ त, सबै ठाउँमा खोज्नु भएको छ कि यो।
हो।
Subscribe now and press the bell icon.
यति बेला हामी गोकर्णमा आइपुगेका छौँ र संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको सहयोगार्थ आजबाट श्रीमद् भागवत सप्ताह ज्ञान माहायज्ञ तथा शृङ्गारिक महाआरती महोत्सव 2081 सुरु भएको छ। यति बेला हामी आश्रमका सञ्चालक तिलबहादुर कार्की दाईसँग कुराकानी गर्दैछौँ। दाई नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद मिडिया भाइहरू, आरामै छु, अहिले व्यस्त छु अब।
आराम हुनुहुन्छ? आजबाट सप्ताह माहायज्ञ सुरु भयो होइन, के छ, कस्तो छ अब प्रोग्रामलाई समग्र कसरी साथ सहयोग मिल्छ, कतिको अपेक्षा गर्नुभएको छ, यो बारेमा बताइदिनुहोस्, त्यो माहायज्ञको बारेमा बताइदिनुहोस् त।
हजुर हजुर। अब संयुक्त अपाङ्ग एकता केन्द्रका आज 57 जना 58 जना अनाथ असहाय बालबालिकाको लागि एउटा सहयोग अर्थ जति पनि भक्तजनहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ आइदिनु होला होइन, सकेको सहयोग गर्नु होला।
हजुर
र यहाँ चाहिँ किन गर्न लागेको भन्दाखेरि पनि एक नम्बरमा हाम्रो व्रतबन्ध छ नानी बाबुहरूको भने, दुई नम्बरमा गुनी चोलो छ।
हजुर,
त्यसपछि गएर हामीले जो जो देश विदेशमा छरिएर रहनुभएको छ अथवा जो जो नेपालमा हुनुहुन्छ, जो जो मृत्यु हुनुभएको छ, जस्तै अब दुर्घटना हुनुभएको छ होइन, जस्तै अब कोभिडबाट पनि मृत्यु हुनुभएको छ, भुइँचालो पीडितबाट मृत्यु हुनुभएको छ, साथै अब बस हेलिकप्टर के अरे प्लेन दुर्घटना हुनुभएको छ, कोही चाहिँ लडी मर्नुभएको छ, झन्डी मर्नुभएको छ, उहाँहरूको एउटा पितृको एउटा पार होस् भनेर चाहिँ मैले आज पितृको नाममा चाहिँ यसरी माहायज्ञ पुराण हामीले लगाइराखेका छौँ।
तपाईँ आफै अपाङ्ग हुनुहुन्छ है, 57 जना अपाङ्गहरूलाई तपाईँले संरक्षित गर्नुभएको छ।
हजुर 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 हजुर।
कतिको चुनौती छ, गाह्रो छ, त्यही भएर त यो कार्यक्रम आयोजना गर्नुभयो होला।
धेरै गाह्रो छ, उसले मान्छेले सक्दैन।
आजसम्म चाहिँ कसरी संरक्षण गर्नुभयो, लालन पोषण कसरी गर्नुभयो, अलिकति त्यो फ्ल्यासब्याकमा जाँदाखेरि दुःखको कुराहरूलाई कसरी सम्झिनुहुन्छ?
दुःखको कुरा त दुःखै दुःख। हिजो म बच्चा पाल्न हिँडेको होइन, मर्न हिँडेको मान्छे।
हजुर,
मेरो घर पूर्व 5 सरङ डाँडा 4 वार्ड नम्बर 4 म आमाको कोखबाट अपाङ्ग जन्मेँ र 24 औँले जन्मेपछि अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्मे भनेपछि त्यो आमालाई केही नहोस्, बरु म मर्छु, मेरो आमालाई चाहिँ राम्रो होस् भनेर म यसरी मर्न हिँडेको मान्छे।
ए
म हुर्केकै पशुपति आर्यघाटमा हो।
है,
हजुर। 25 वर्ष सडक पेटीमा 9 चोटि भिख खाँदा पनि मर्न सकिनँ। 25 वर्ष सडक पेटीमा बसेर भिख मागेको पैसाहरू एक एक रुपियाँ खुट्टा देखाएर मागेको पैसाहरूले गौशाला जयबाईसो जङ्गलमा गाडेको थिएँ। त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको थियो। आज म त्यो पैसाले करोडपति हुन्थ्यो होला नि होइन, आज 5वटा घर हुन्थ्यो होला।
त्यसैले के आश्रम खोल्नुभयो तपाईँले?
मैले त्यसैले 63मा निकालेँ, 64मा आश्रम खोलेर 13 जनाबाट सुरुवात गरेको, 10 जना अहिले जागिर खान्छन्। कोही इन्डियन आर्मी छन्, कोही दक्षिण कोरिया गएका छन्, कोही होटलका म्यानेजर छन्, यहीँ वरिपरि बस्छन् भने अरू बाँकी 58 जना छन् यहाँ।
जे गरे ठिक गरे जस्तो लाग्छ कि अलिकति दुःख पीडा भइराख्दाखेरि होइन, यस्तो अब यो आश्रमै सञ्चालन गर्दाखेरि आफै अपाङ्ग आफै माग्नुपर्ने स्थिति छ, आफैलाई गाह्रो भएको छ, यो नगर्दा हुन्थ्यो कि, त्यस्तो चाहिँ कहिलेकाहीँ मनमा आउँछ आउँदैन?
होइन होइन, खुकुरीले काटो अचानक दुखिराखेको हुन्छ, त्यो पीडा सधैँभरि अचानकलाई हुन्छ।
हो
त्यस कारणले मैले पाएको दुःख, मैले पाएको भएका दुःखहरू चाहिँ अरूले नभोगुन्, म कर्म दिने बाबु बन्छु भनेर नै आज यो ठाउँमा आएको छु।
हजुर। आज जुन ढङ्गले तिलबहादुर कार्की भनेर देश विदेशमा चिनिनु भएको छ, तपाईँलाई माया गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, कस्तो लाग्छ, कतिको खुसी लाग्छ?
हजुर। होइन, खुसी छु। मेरो ज्यान हुन्जेलसम्म के अरे मेरो ज्यान हुन्जेलसम्म म एउटा समाजसेवी अनि तथा फेरि मेरो कलाकार पनि हो म। त्यस कारणले गर्दाखेरि आज दर्शकहरू सबैले मन पराइदिनु भएको छ। यो दर्शकको कानमा पुर्याइदिनु भनेको मेरो पत्रकार जति पनि मेरो भाइहरू दाईहरू हुनुहुन्छ उहाँहरूलाई म मेरो हृदयदेखि अनि संस्थाको तर्फबाट पनि सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हो, आजको मायाके अब सप्ताह भनेर 7 दिनसम्म चल्छ होइन, कतिको अब सहयोगको साथको अपेक्षा गर्नुभएको छ यो मायाकेबाट?
हजुर, 7 दिनसम्म
यति रकम सङ्कलन गर्ने त्यस्तो अनुमानित त्यो आँकडा निकाल्नु भएको छ कि छैन अथवा के छ?
यति उति चाहिँ भनेको छुइनँ। भक्तजनहरूले अब दर्शकहरूले जति दिनुहुन्छ होइन, 1 रुपियाँ 2 रुपियाँ जति पितृको नाममा दान गर्नुहुन्छ कसैले भने, कसैले बर्थडेको नाममा गर्नुहुन्छ भने उहाँहरूले दिएको।
हजुर,
योभन्दा पहिले पनि मैले 73मा लगाएको थिएँ माहायज्ञ पुराण लगाएर मैले अर्काको जग्गा भाडामा लिएर 6 रुपियाँ जग्गा भाडामा लिएर यो सबै बनाएको हो। उहाँहरू भक्तजनहरूले पनि दिएको एक एक रुपियाँले मैले यो बनाएको छु, किनभने मैले मेरो व्यक्तिगत लागि होइन, यो भक्तजनहरू दर्शकहरू सबैको नानी बाबु हो, यिनीहरूको कोही पनि छैन। र यसपालि पनि उठ्यो भने त्यो पैसाले चाहिँ मैले जस्तै 1 वर्ष मात्रै छ यहाँ बस्नलाई, किनभने अब 81मा सिद्धिँदैछ, भोलि राज्यले हेरेको छैन, सरकारले हेर्दैन भने अब यो बच्चाहरू कहाँ लाने त? यी बच्चाहरू देशको एउटा कर्णधार हुन् कि होइनन् त? होइन, यो दायित्व हाम्रो छ कि छैन त?
हामी हरेक भोज पार्टीमा चाहिँ लाखौँ लाखौँ खर्च गरेका हुन्छौँ। कसैले अब नेताहरूका छोराछोरीको बिहे भयो भने करोडौँ खर्च गरेका हुन्छन्, तर यी नानी बाबुहरूको लागि केही गर्नुपर्छ पर्दैन, अब हाम्रो दायित्व हो नि त यो। त्यही कारणले गर्दाखेरि पनि उहाँहरूले जति जति उठेको हुन्छ हामी पत्रकार भाइ बहिनीहरूलाई सुनाएर सबै गरेर त्यो पारदर्शी अहिलेसम्म कति भयो भने 70 ठ्याक्कै 16 वर्ष पुगेर 70मा टेक्दैछ यो संस्था भनेपछि अहिले 16 वर्ष पुगिसक्यो भनेपछि त्यो जति पनि उठ्छ जग्गै बैना गर्नका लागि पनि म यो कार्यक्रम गर्न खोजेँ।
पारदर्शी खर्च गरेर देखाउनुहुन्छ। ए 16 वर्ष पुरा भइसक्यो
सधैँभरि त म रहन सक्दिनँ नि त।
भन्नाले आश्रमकै नाममा जग्गा ल्याउने प्रयासमा हुनुहुन्छ तपाईँ अहिले?
हजुर हजुर, म सधैँभरि रहन सक्दिनँ, मलाई पनि त म पनि रोगी छु, कतिखेर के हुन्छ कस्तो हुन्छ।
हजुर हो
क्यामेराको चाहिँ एउटा क्यामेरा बिग्रियो भने बनाउन सकिन्छ, मोबाइल बिग्रियो भने बनाउन सकिन्छ, तर मान्छेको शरीर बनाउन सकिँदैन गएपछि, हो कि नि त।
हो हो, गाह्रो छ। हो हो।
जो पनि जोसुकै होस् जतिखेर हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आफू मर्नुभन्दा अगाडि नानी बाबालाई टुङ्गोमा राखेर म मऱ्यो भने पनि मेरो आत्माले शान्ति पाउँछ।
अब अन्त्यमा आइसक्यो, एकछिन म अन्त्यमा आइसक्यो।
मसँग धेरै
जस्तो एउटा प्रश्न मेरो, जस्तो अलिकति तपाईँहरूले बिहानै 8 बजे कार्यक्रम भनिराख्दाखेरि कलश यात्रा अलिकति ढिला पनि भयो। हामीले सुनेअनुसार प्रमुख अतिथिको रूपमा माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेती आउने कुरो थियो। अब उहाँ अहिलेसम्म त आउनु भएको छैन, कलश यात्रा सुरु भइसकेको छ, सायद आउनुहुन्छ होला केही समय पछाडि।
होइन, 1 बजे उहाँले टाइम अघि पनि मलाई कल आयो।
हजुर, यदि उहाँले पनि कुनै न कुनै माध्यमबाट यो तपाईँको आवाज सुन्नुहुन्छ होला, माननीय हरिप्रसाद उप्रेतीलाई तपाईँको माग के छ, चाहना के छ, भन्नु के छ, यही सार्वजनिक मिडियाबाट भनिदिनुहोस्।
उहाँ आज प्रमुख अतिथिको रूपमा आउनुहुन्छ। उहाँले रसियाको कार्यक्रम पनि छोड्नुभयो र यता के अरे संसदको कार्यक्रम पनि छोडेर यस्तो काममा म जान्छु, म एउटा धार्मिक हो, म एउटा चाहिँ एउटा म धार्मिकको कार्यक्रममा चाहिँ म जान्छु, यो कार्यक्रम म छुटाउँदिनँ भनेर भन्नुभएको छ। अनि त्यसपछि भनेको उहाँलाई पनि यो मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँ अहिलेको रक्षा मन्त्री हुनुहुन्छ, यो मेरो होइन, तपाईँले सांसदमा पनि उठाइदिनु पर्यो, होइन पहल गरिदिनु पर्यो, सरकारले हामीलाई सरकारी जग्गा पनि दिलाइदिनु पर्यो, सरकारले सरकारी जग्गा दिलाइदियो भने हामीले टहर बनाएर नानी बाबुहरूको लागि राख्नेछौँ।
किन रक्षा मन्त्रीले पहल गर्ने हो र त्यो जग्गा सम्बन्धी काम भूमि सुधार मन्त्रालय अथवा त्यसले होला?
होइन, रक्षा मन्त्री पहिले सुरुमा रक्षा मन्त्री हो, देशको रक्षा गर्ने उहाँले त्यो पहल गरिसकेपछि क्याबिनेटमा पास गरिसकेपछि त्यो हुन्छ।
हजुर ल,
जस्तो तपाईँले अघि मसँग धेरै समय छैन भन्नुभयो नि होइन, खास के भएको तपाईँलाई मसँग धेरै समय छैन भन्नुभयो अघि? म बिरामी छु, म मर्नेछु भन्नुभयो केही समय अगाडि, यो अलिकति प्रस्ताइदिनुहोस् त।
होइन, म बिजी भएर हो, होइन म अलिकति बिजी भएर हो, समय छैन भनेर बिजी भएर हो।
ए तपाईँलाई के रोग छ भन्दै हुन्थ्यो कि अघि?
होइन, मलाई त रोग धेरै छ, मलाई सुगर छ होइन, त्यसपछि गएर मलाई अल्सर अस्ति भर्खर त म मरेर बाँचेको मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, किन आन्द्रामा घाउ भएर चाहिँ म अल्सर भएको हो। त्यस कारणले गर्दाखेरि धेरै अब तनाव पनि छ, टेन्सन पनि छ।
जाँदा जाँदै देशैभरि के भन्न चाहनुहुन्छ जतिजनाले हेरिराख्नु भएको छ?
सम्पूर्ण देशैभरि जति पनि भक्तजन होइन, देश विदेश सबैबाट सबैलाई म यो गर्न चाहन्छु कि एक थुकी सुकी सय थुकी नदी, भोलि सडकमा जाने वातावरण नबनाउँ।
विदेशबाट पनि हेर्नु भयो होला कतिपयले।
यी नानी बाबुहरू पनि भोलि देशको कर्णधार हो, तपाईँहरू पनि सकेको सहयोग गरिदिनु, देश विदेशबाट गरी पनि राख्नुभएको छ, जस्तै अमेरिकाबाट गर्नुपर्छ, अरू अरू ठाउँबाट गर्नुपर्छ। र मलाई धेरै सहयोग गर्ने ठाउँ भनेको, धेरै सहयोग गर्ने भनेको अमेरिकाबाट भुटानी जति पनि हुनुहुन्छ, भुटानी शरणार्थी हुनुहुन्छ, उहाँहरू नेपाल जस्तो भुटानबाट आउनुभएको, नेपालमा 18 वर्ष बस्नुभयो, त्यसरी उहाँ अमेरिकामा गएर बस्नुभएको छ। उहाँहरू जुन हाम्रो त्यहाँको अध्यक्ष हाम्रो मनोज खनाल हुनुहुन्छ लगायत उहाँको टिमहरूले सहयोग गर्नुपर्छ नि। त्यसै अर्को सहयोग भनेको शेर्पा, जति पनि अमेरिकामा बस्ने शेर्पाहरू, विदेशमा बस्ने शेर्पा दाजुभाइहरू दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। यो मेरो लागि होइन, किनभने भोलि साझा फुलबारीमा तपाईँहरूकै हो, म त हिजो मर्न हिँडेको मान्छे, त्यस कारणले गर्दाखेरि र म राज्यलाई पनि के भन्छु भने अहिलेसम्म अपाङ्ग भत्ता खाएको छुइनँ र राज्यसँग म हरेक लड्दै लड्दै गर्दाखेरि एउटा 10 जना नानी बाबुहरूको नागरिकता बनाउँदाखेरि पनि राज्यसँग म लडेँ, मलाई कति लगेर राज्यले थुनेको छ, मलाई कति लगेर सिडोले लगेर थुनेको छ, तर मैले किनभने मेरो व्यक्तिगत लागि चाहिँ नागरिकता बनाउन खोजेको होइन नि, तर यो नानी बाबुहरूको लागि नागरिकता बनाउन खोजेको। भोलि ती अनाथ असहाय बालबालिकाको नागरिकता कहाँबाट पाउने त? कसले बनाइदिन्छ? सरकारले गर्ने कि नगर्ने, राज्यले गर्ने कि नगर्ने? त्यसरी म गर्दाखेरि बल्ल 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 राम्रो यादव राष्ट्रपति हुँदाखेरि संविधान गर्दाखेरि चाहिँ बल्ल बी वर्गको नागरिकता बनाउन पाएको छु। राज्यलाई पनि धन्यवाद। र अब राज्यले गर्ने दायित्व हामीले गरेका छौँ र हामीलाई हौसला राज्यले दिनु पर्यो, सरकारले दिनु पर्यो। कुर्सीमा बसेर मात्रै एउटा मिडियाको अगाडि बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनु पर्यो। म यही भन्छु, देश डुब्न लागिसक्यो।
जाँदा एउटा प्रसङ्ग चाहिँ जोड्न मन लाग्यो, धेरै समय लिन्न, अब 2-3 मिनट मात्रै।
हजुर,
जस्तो यहाँ अब एकदमै दिलो ज्यान दिएर खट्नु भएको छ हाम्रो सुबिना श्रेष्ठ माता, जो अलिकति निर्भिक बाबु चाहिँ भारतको नयाँ दिल्लीमा सुगा कलरको घरमा छ भनेर अलिकति बढी चर्चामा आउनुभयो। खास निर्भीकको बारेमा यहाँको भनाइ के छ? माताले भने जस्तै बाबु दिल्लीमै रहेको कुराहरू तपाईँलाई पनि विश्वास छ कि अथवा के लाग्छ? किनभने निर्भिक बाबुको खोजी सर्वाधिक भइरहेछ कि सर्वत्र चर्चाको विषय बनेको छ अहिले।
उहाँले आत्मज्ञानले एउटा रुद्राक्ष माला उ गरेर आत्मज्ञानले उहाँले बोल्नुभएको छ, त्यो पक्कै छ होला। तर बाबु मरेको छैन। मैले यो पनि भन्छु, निर्भु भनेको
तपाईँलाई पनि विश्वास छ बाबु जीवित नै हुनुहुन्छ?
जीवित छ, मलाई पनि थाहा छ, किन म एउटा कर्म दिने बाबु त बने नि त, मैले पनि त भोलि हाम्रा पनि नानी बाबु त्यस्तो हुन्न, तर निर्भु तामाङ बाबु भनेको हाम्रै छोराछोरी हो। तपाईँहरू लागिदिनु भएको छ त, सबै ठाउँमा खोज्नु भएको छ कि यो सबै।
हो,
तर राज्यले अथवा सरकार चाहिँ किन ध्यान दिँदैन, सरकारले चाहिँ खोज्दैन, यही हो।
प्रहरीले नि खोजिरहेको छ अहिले त नामो निशान केही हड्डी छाला केही भेटिएन भन्ने कुरो आएको छ के?
खोज्नु पऱ्यो नि त, नखोजिकन त पाउँदैन नि। तर त्यो बाबुलाई लगेर लुकाउने धेरै छन् मान्छेहरू, एकजनाले मात्रै सक्दैन, दुईजनाले मात्रै सक्दैन।
हो, माताले पनि त्यही भन्नुभएको छ, ठुलो टिम छ भन्नुभएको
त्यस कारण ठुलो छ यिनीहरूको ग्याङै छ, कमसेकम 10-12 जना ग्याङ छ होइन।
हो।
र अब त्यत्रो बाबुलाई त्यस्तो बाबु, त्यो बाबुको के दोष थियो र होइन?
हो,
तर दुश्मन छ, आफ्नै घरभित्रका मान्छे, आफ्नै मान्छेहरू छन्,
त्यसो भए ठुलै टिमले तिलबहादुर कब्जामा लिएका छन् उनलाई बिचरा, होइन?
लिएका छन्,
आज 70 72 73 दिन भइसक्यो।
भइसक्यो।
माता त यो विषयमा अघि मैले कुरा गर्दा अब बोल्दिनँ, अब धेरै के के आयो के के भन्छन् भनेर भन्नुभयो। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ अब?
होइन, बाबुलाई वैशाख महिनाको, मैले भने वैशाख महिनाको अन्तिम सुम्मामा बाबुको केही खबर आउँछ।
ए वैशाख महिनाभित्र
म 24 औँले मान्छे, मैले भन्दैछु त
माताको सङ्गतले तपाईँ पनि माता जस्तै बन्नुभयो क्या? अनुमान गर्नुभयो त दाइ,
होइन, म माता बनेको, म 24 औँले मान्छे, मेरो आत्माबाट नै मैले त्यो भनेको।
निर्भिकको लागि पनि पूजा हो यो भन्छन् नि, यो महाज्ञ निर्भिकको खोजीको लागि।
यो निर्भरको लागि पनि, निर्भरको लागि पनि पूजा हो, फोटो सेट राखेर हामीले हो छिटो पाइयोस्, छिटो।
ए यो महाज्ञ निर्भिकको लागि पनि हो, छिटो भेटियोस् भनेर कामना गरेर, कामनाका साथ हो।
उनीहरूको बाबुआमा पीडा भएका छन्, बाबुआमालाई एउटा के अरे ससुने जान खोजेका छन् बाबुआमा, किनभने छोरो भेट्न पाए कसले रहर हुँदैन ल भन्नु त, किनभने आफ्नो छोरो भेट्न पाए उनीहरूलाई कति अहिले दुःख छ, कति उ छ, किनभने छिटो भेटियोस् उहाँको लागि, त्यो बाबुको लागि पनि हामीले यो गरेको।
हो, हस् दाइ, तपाईँको यो माहायज्ञ यो सप्ताहको सफलताको कामना गर्छु। सकेसम्म धेरै आर्थिक सहयोग जुटोस्। तपाईँ तन मनले जसरी 57 जना अपाङ्ग बालबालिका अथवा भनौँ न सबैको हेरचाह गरिराख्नु भएको छ, एउटा पिताको भूमिका खेलिराख्नु भएको छ, संरक्षकको भूमिका खेल्नु भएको छ। तपाईँको यो ऊर्जान कार्य अझै प्रगति हुँदै जाओस्, होइन, रसिलो कसिलो होस् तपाईँको जीवन पनि। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। यो जाँदा जाँदै हाम्रो मूल समारोह समिति, हाम्रो चाहिँ हाम्रो सविता माता, सविता रोबिना माता, त्यसपछि गएर हाम्रो हरि सर, सुबिना माता, त्यसपछि हरि सर, त्यसपछि हाम्रो के अरे कृष्ण भाइ लगायत मूल समारोह समिति साथसाथै संयुक्त अपाङ्ग राहत केन्द्रको टिम लगायत तपाईँहरूसँग इन्टरभ्यू दिन पाउँदाखेरि खुसी लागेछ र आइदिनु होला भक्तजन।
सुबिना माता।
अन्त्यमा जाँदा जाँदा निर्मिकको ड्याडी मम्मीलाई के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
तपाईँहरू धैर्य गरिदिनुहोस्, बत्ती बालिदिनुहोस् उहाँको नाममा। मैले उहाँलाई यही भने, जुन निर्भय तामाङको बुवा आमा, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँको नाममा बत्ती बालिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। हामीले पनि यही गरेका छौँ, उहाँलाई छिटो पाओस् होइन, नानी बाबुलाई छिटो पाओस्, उहाँलाई छिटो पाओस्। तपाईँका पनि छोराछोरी, हाम्रा पनि छोराछोरी, म पनि एउटा कर्म दिने बाबु बनेको छु। त्यस कारणले गर्दाखेरि उहाँको लागि पनि हामीले यो पूजापाठ गरेर छिटो भेट्यो। र वैशाख महिनाको के अरे यो नयाँ वर्ष वैशाख महिनाको अन्तिम समयमा उहाँको खबर केही आउँछ, भेट्नु बादशाह आउँछ। 3 महिना भनेको छ, 3 महिनाभित्रमा आउँछ।
हस्, तपाईँको यो माहायज्ञ सफल होस्, धेरैजनाले सहयोग गरोस्।
thank you, धन्यवाद पत्रकार भाइ बहिनीहरू सबैलाई, दाईहरूलाई thank you, धन्यवाद।